नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो मलेसियाको क्यामेरा हाइल्यान्डमा आएको छु। म चाहिँ भित्र छिरिसकेको छु। अनि यहाँ भित्र छिर्नलाई चाहिँ टिकट लिनुपर्ने रहेछ। मैले टिकट पनि लिइसकेँ, 15 रुपियाँ रहेछ यहाँभित्र छिर्नलाई। अनि यहाँ चाहिँ फुलहरू पाइन्छ अनि सागसब्जीहरू त्यस्तै। यो चाहिँ कृषि क्षेत्र हो। यहाँ चाहिँ भित्र हेरौँ अब कस्तो छ ठाउँहरू हेरौँ है। यो चाहिँ फुलहरू हो सबै, अनि फुल बगैँचा हो। यो चाहिँ मलेसियाको क्यामेरा हाइल्यान्ड हो। यो त साक्लाखुङ जस्तै छ त, यो त हाम्रो साक्लाखुङ भन्छन् हाम्रो, त्यही हो। एकदम रमाइलो दृश्य छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ। अनि धेरै पनि नलाग्दो रहेछ यहाँभित्र छिर्नलाई, टिकट पनि 15 रुपियाँमा यहाँभित्र हुन्छ। एकदम यो मुड फ्रेस हुने ठाउँ छ यहाँ। एकदम यहाँ मुड फ्रेस गर्न मन छ भने यहाँ आउँदा हुन्छ तपाईँहरू। अनि एकदम यहाँ अरू पनि छन्, बाहिरदेखि आउनेहरू पनि छन् यहीँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मुड फ्रेस गर्नलाई यो ठाउँमा। यो मलेसियाको क्यामेरा हाइल्यान्डमा हो। अनि एकदम यो चाहिँ फुलबारी हो, बगैँचा हो। म तपाईँहरूलाई आज पुरै देखाउने छु यहाँभित्र के कस्तो हुन्छ भनेर। यो चाहिँ एकदम आर्ट्सहरू रहेछ, अनि राम्रो छ, दामी छ। यहाँ छ हाम्रो गाडी, मैले यो गाडी लिएर आएको। रेस्टुरेन्ट रहेछ चिया सिया खानलाई, यो रेस्टुरेन्ट हो। सो छिरौँ, एकदम रमाइलो छ यो पनि, एकदम राम्रो ठाउँ छ, एकदम मजा लाग्दो। देख्न सक्नुहुन्छ दृश्यहरू। एकदम यो फुल एकदम बास्ना आउने यो फुल के भन्छ यसलाई, यो हाम्रो नेपालमा पनि छ। एकदमै राम्रो स्मेल आउँछ, राम्रो स्मेल। यो रुगा मार्गी लागेको बेला यसको दबाई हुन्छ है सायद हाम्रो गाउँघरतिर चाहिँ। त्यो देख्नुहुनेछ यहाँ अनि यस्तो फुलहरू। फोटो खिच्ने, टिकटक बनाउने अनि घुम्नेहरूको घुइँचो छ। म पनि आज घुम्नलाई आएको यहाँ, मुड फ्रेस गर्नलाई। यता चाहिँ दोकानहरू रहेछ, यहीँबाट उत्पादन गरेको सामानहरू पाइने भनौँ न। यो चाहिँ यो मार्केट एकदम फुलहरू पनि फुलिरहेको देखिन्छ। एकदम ठुलो बगैँचा छ। अझै कति छ अझ घुम्नलाई ठाउँ त म भर्खर छिर्दैछु यहाँ। यो पुरा भिडियो बनाउँदा एकदम लामो हुन्छ होला आजको भिडियो, कृपया नकाटिकन हेरिदिनु होला, किनकि काट्यो भने मजा आउँदैन नि त। अनि एकदम मैले यसको विशेषता चाहिँ बुझिनँ क्या। यहाँ देशको झन्डा चाहिँ बनाएको छ, बनाउनु चाहिँ, र यसको विशेषता चाहिँ के हो भनेर चाहिँ मैले पनि बुझ्न सकिनँ। केही न केही त रहस्य होला, यो त्यत्तिकै यो बनाएको त होइन होला। अब हामी माथि चढ्छौँ, यहाँ हामी माथि चढ्नेछौँ। स्ट्रबेरी एकदम आधुनिक तरिकाले क्या माथि माथि छ। यो सबै स्ट्रबेरी रहेछ यहाँनिर चाहिँ। हेरौँ अब यताबाट निस्किने ठाउँ छ कि छैन भन्ने कुरा हो। यहाँ चाहिँ यसरी टिपेर, भर्खर टिपेर, यहीँ भर्खर टिपेर यो ताजा हो सबै प्याकिङ गर्दा रहेछ। यहाँ नेपालीहरू पनि टन्नै छन् काम गर्ने भन्ने सुनेको थिएँ, तर अहिलेसम्म एकजना पनि भेटेको चाहिँ छैन। हेरौँ भेटिन्छ कि कतै भरे। यो चाहिँ रोप्नलाई तयारी हुँदै रहेछ क्या, यहाँ तयारी अवस्थामा रहेछ। अनि ठाउँहरू बन्दैछ। यहाँ पल्लोपट्टि चाहिँ बनाइसकेको छ, यहाँ चाहिँ ठाउँहरू बन्दैछ। फोटो खिच्ने ठाउँहरू रहेछ। म चाहिँ फोटो खिच्दिनँ, किनकि आज मसँग कोही फोटो खिचिदिने कोही पनि छैन। जति सक्दो म भिडियोहरू बनाउने छु आज। अनि यहाँ भइरहेछ सरिया। अनि यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, जो कोही पनि आउन मिल्छ यहाँ। पानी। ल है साथी हो, म चाहिँ यता माथि गएर भिडियो बनाउने विचार गरेको थिएँ, तर यता चाहिँ जान नपाइँदो रहेछ, किनकि यहाँदेखि माथि अर्कैको ठाउँ रहेछ। अनि यसको लागि अर्कै टिकट लिनुपर्छ भन्ने बुझेको थिएँ। अनि अहिले म अब यता जाँदिनँ, किनकि यता अब त्यही बोट बिरुवाहरूकै रहेछ। यस्तो राम्रो उयो हेर्ने ठाउँ पनि रहेछ। यहाँ सबै बिरुवाहरू रहेछ, यहाँ बिरुवा उत्पादन गर्ने रहेछ। म आज यता जाँदिनँ है त। एकदम मनै आनन्द हुने दृश्यहरू छ, किन यहाँको यो सजाउहरू पनि एकदम राम्रो छ नि त। यो सिनहरू एकदम राम्रो बनाएको रहेछ। अनि माछाहरू। यो क्या यहाँको राजा। यस्तो राम्रो ठाउँमा आएर पनि एउटै फोटो नखिचेको आज फर्किँदैछु म। म एक्लै आएको, कसै छैन। अनि दुःख लागेको छ, के गर्ने। अघि म रुमदेखि आएको फुटेज म तपाईँहरूलाई राखिदिन्छु, एकचोटि चेक गर्नु है त।
अघि रुमदेखि आएको फुटेज मैले राखेको थिएँ, हेरि पनि सक्नुभयो होला होइन। अनि अब म चाहिँ एक्लै हो, बौलाहरू जस्तो हिँडिरहेको छु। हुन्छ, इन्जोय गरिदिनु होला भिडियो हेरेर, अनि लाइक्स कमेन्ट पनि हान्नु होला, अनि च्यानल सब्सक्राइब गरिदिनु होला। अनि पर सोल्टिनाहरू पनि नाचिरहेछन्, केही छैन। अब म पनि लगभग लगभग फर्किन्छु होला, किनकि माथि जान नपाइने रहेछ। नपाइने भन्दा पनि जान त पाइन्छ तर टिकट काट्नुपर्ने रहेछ। अनि ठाउँ पनि यस्तो अब के भन्नु, ठाउँ पनि त्यो बिरुवा उत्पादन गर्ने ठाउँ क्या, त्यो कृषि मात्रै रहेछ, के जानु भनेर म चाहिँ गइनँ। अनि अब म पनि लगभग लगभग फर्किन्छु होला। म बिहान चिया त्यो कफी खाएर आएको, बिहान 7 बजी नै आएको, अहिले भनेको 11 बज्नु लाग्यो। अनि भोक पनि लाग्यो। अब म बाहिर एकछिन तल झरेर खाना पनि खान्छु होला। खाना हेरौँ, खाजा खाना के हुन्छ खान्छु। मेरो ड्राइभर पनि तल मलाई वेट गरेर बसिरहेछ। अनि उसँग पनि अघि भन्दै थिएँ छिटो आइज है चिया खानुपर्छ सँगै बसेर भन्ने कुरा गरिरहेको थिएँ।
Bericham sudah.
Brecama, saya pun Brecam mari है।
Bericham mari.
Ya.
Bericham mana duduk?
Saya itu Tesco tahu mau?
Tesco.
Itu Tutumia join.
Ya.
Oh, ini tapi. Awak mana Brecam?
Saya belakang McDonald saja.
Oh. उहाँ दाइ पनि उतै ब्रेचामदेखि आएको रहेछ। आज Bila mari hari ini ya?
Hari-hari.
आज बिहानै आउनु भएको रहेछ। अनि उहाँ दाइलाई पनि धन्यवाद भन्नुपर्छ, किनकि मेरो यहाँ फोटो दुई तिनवटा फोटो लिइदिनु भएको छ, उहाँलाई धन्यवाद भन्नुपर्छ। एकदम यहाँ अनि पापाको परिहरू पनि टन्नै छन्, एकदम फोटो खिच्नेहरू फोटो खिचिरहेछन्, टिकटक बनाउने टिकटक बनाइरहेछन्। हामी चाहिँ हेरेको हेरै यस्तै भइरहेछ है। इन्जोय गरिदिनु होला है त। सो यहाँ चाहिँ म आज चाहिँ छिटो छिटो आएको थिएँ, तर अलि ढिलो आएपछि चाहिँ यहाँ धेरै मान्छेहरू आउने रहेछ। यो चाहिँ एकदम नेचुरल जस्तै बनाइदिएको रहेछ क्या सबै कुरै। यहाँ फोटो खिच्नु पर्यो भनेको कोही छैन नि त यार। यसो आए पनि यसो एउटा फोटो खिचिदिनु न भन्न र रिक्वेस्ट गर्नु त मिल्थ्यो, कोही पनि आउँदैन अब आउन पनि। तर राम्रो छ यार, नेचुरल जस्तै बनाइदिएको छ यहाँ। तर यहाँको पानी कहाँ जान्छ भन्ने कुरा मलाई पनि थाहा छैन क्या, कहाँ फ्याल्छ क्या यहाँको पानी। यहाँदेखि झरिरहेछ झर्ना चाहिँ, तर यहाँ गएर चाहिँ कहाँ जान्छ भन्ने कुरा मलाई पनि थाहा छैन। ल है साथीहरू, अब म रुमतिर फर्किँदैछु। मलाई मेरो ड्राइभरले कल गरिसकेको छ, छिटो आइज भोक लागिसक्यो। अनि खाजा खाएको छुइनँ, पर्खेर बसिरहेको छु भन्दै हुनुहुन्छ। सो म चाहिँ झरिसकेँ, अब म रुमतिर फर्किन आँटेको हो। ठिक छ, भिडियो हेरिदिनु होला, इन्जोय गरिदिनु होला है। म चाहिँ रुमतिर फर्किँदैछु। म आएको तपाईँहरूलाई पनि यसो रमाइलो मुड फ्रेस गर्न मन लाग्छ भने, मन लागेको छ भने आउनु सक्नुहुन्छ। चाहिँ यो मलेसियाको क्यामेरा हाइल्यान्ड भन्ने ठाउँ हो। धेरै महँगो ठाउँ पनि होइन, ठिक्क है। त्यति मन लागेको छ भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा घुम्नलाई। यहाँ दृश्यहरू पनि एकदम राम्रो, सजावट पनि एकदम राम्रो छ यो ठाउँको। हुन्छ। अम्बो क्या छ त यार, आम्बो मार्या छ त यार है। ल गजबको छ। म चाहिँ बाहिर निक्लिन आँटेको थिएँ, तर यहाँबाट होइन रहेछ बाहिर निक्लिने ठाउँ, उता पल्लोपट्टिबाट घुमेर निक्लिनु पर्ने रहेछ। म चाहिँ अब फेरि उतापट्टि जाँदैछु है। बाहिर निस्किँदैछु, म बाहिर निक्लिने ठाउँ खोजिरहेको छु। खोज्न चाहिँ कताबाट हो मलाई पनि थाहा छैन।
सोध्नुपर्ने हुन्छ। यतापट्टिबाट रहेछ यार, म त उताबाट जान्ने पल्टेर निक्लिरहेको थिएँ, यताबाट रहेछ। अब मेरो ड्राइभर पर बसिया रहेछ, अङ्कल पर बस्नुभएको रहेछ। सो म आएको ठाउँ यही हो, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ। यो ठाउँ एकदम सस्तो पनि छ, रमाइलो पनि छ, एकदम फ्रेस मुड बनाउँछ यो, एकदम फ्रेस ठाउँ छ। यहाँको खाना सब्जीहरू पनि एकदम फ्रेस, अनि हरेक कुरा यहाँ एकदम ताजा छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ यो ठाउँमा है त। फाइनली म चाहिँ गाडीमा आइसकेँ। अब रुम जानु पऱ्यो भनेको यहाँ परतिर 15 मिनट जति लाग्छ अरे। त्यहाँ एउटा चियाबारी रहेछ, अङ्कलले त्यो पनि हेरेर जाउँ आइहाल्यो भन्दै हुनुहुन्छ। अब हामी त्यहाँ जाँदैछौँ। अब त्यहाँको पनि हाल्यो भने भिडियो लामो हुन्छ होला, अब त्यो चाहिँ पार्ट 2 बनाएर हाल्छु है त। अब त्यो पार्ट 2 बनाएर हाल्छु म। अनि आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु भन्दै अब लाग्यो है त उता